सम्मत 2072 साल वैशाख 12 गते मध्याह्न ठिक 11 बजेर 56 मिनेट। नेपाली इतिहासको एउटा यस्तो कालो दिन जसले एकसाथ हजारौं चिहान खनेको थियो, लाखौं घरविहीन बनेका थिए अनि देशले खरबौंको क्षति बेहोर्नु परेको थियो। 90 सालको भूकम्पलाई मात दिने गरी आजकै दिन 72 सालमा गोर्खाको बारपाक केन्द्र बनाएर गएको 7.6 रेक्टर स्केलको त्यो विनाशकारी भूकम्पले नेपाललाई कयौं पाठ मात्र सिकाएन, हाम्रो पूर्व तयारी र सरकार पक्षको तदरुकतालाई छताछुल्ल बनाइदियो। उक्त भूकम्पमा 8970 जनाले ज्यान गुमाएका थिए भने 22,000 भन्दा बढी घाइते भएका थिए। त्यस्तै 115 जना बेपत्ता छन्। भूकम्पबाट झन्डै 8 लाख घर पूर्ण रूपमा क्षति भएको थियो भने 5,000 विद्यालय, करिब 500 स्वास्थ्य संस्था र झन्डै 150 सांस्कृतिक सम्पदा पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। गोर्खा भूकम्पबाट 32 जिल्लामा क्षति पुगेको थियो। आसपासका 14 जिल्ला बढी प्रभावित बनेका थिए। भनिन्छ 10 लाख घरमा आंशिक क्षति पुगेको थियो। मुलुकले 8 खर्ब 81 अर्बको नोक्सान बेहोर्नु पर्यो। भूकम्पले लाखौं नेपाली प्रभावित मात्र भएनन्, हजारौंको संख्यामा आजसम्म पनि उत्पीडित छन्। तिनलाई जीविकोपार्जनको धौधौ छ। कमाई ल्याउनेहरू अब यस संसारमा छैनन् अनि विविध कारणले आफू सक्षम छैनन्। नेपाली इतिहासको त्यो कालो दिन सम्झिँदा हरकोही आज पनि भयभीत बन्ने गर्छन्। उक्त दिनको त्रासदी धेरै नेपालीको मानसपटलमा अझै पनि ताजा छ। यता 9-9 वर्ष बितिसक्दा समेत त्यसबेला भत्किएका पूर्वाधारको पुनर्निर्माण पूरा हुन सकेको छैन। उल्टै कछुवा गतिमा हिँडेको सरकारमाथि गत वर्ष जाजरकोट भूकम्पको वज्रपात आइपर्यो। गत कार्तिकमा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर भूकम्प गयो। 6.4 रेक्टर स्केलको उक्त भूकम्पले पश्चिमको 13 जिल्लालाई असर पार्यो। 153 जनाको ज्यान गयो भने 364 जना घाइते भए। रेस्क्युको नाममा प्रधानमन्त्री प्रचण्डदेखि हालका लोकप्रिय गृहमन्त्री लामिछाने समेतले फोटो सेसन र भिडियो सेसन गराए, तर आश्वासन बाहेक पीडितले न त पर्याप्त राशन नै पाए न त चिसोबाट बच्ने साधन नै। फलत चिसोकै कारण कयौंले ज्यान गुमाउनु पर्यो। 72 साल सहितको अन्य भूकम्पीय मारले थला परेको नेपालमा सरकारको तदरुकता भने लाज लजाउने प्रवृत्तिको छ। सरकारले क्षतिग्रस्त भवन तथा सम्पदाहरूको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेर काम अघि बढायो। अवधि समाप्त भएपछि प्राधिकरण 2078 पुसमा खारेज भइसकेको छ, तर पुनर्निर्माणको काम भने अझ सकिएको छैन। प्राधिकरण खारेज भएपछि निर्माणको जिम्मा सम्बन्धित निकायलाई दिइए पनि काम सुस्त छ। शिक्षा मन्त्रालय अन्तर्गतले 7,677 संरचना पुनर्निर्माण गर्नुपर्नेमा 7,573वटा मात्र काम सकिएको छ। पुरातत्व विभाग अन्तर्गतले 920वटा सम्पदाको निर्माण गर्नुपर्ने दायित्व आएकोमा 470वटाको मात्र निर्माण सकिएको छ भने विभागलाई प्राधिकरणले 215वटा गुम्बाको पुनर्निर्माणको जिम्मेवारी सुम्पेको थियो। तीमध्ये 200वटा गुम्बाको पुनर्निर्माण सुरु हुनै सकेको छैन। सहरी विकास तथा भवन निर्माण विभागले निजी आवास पुनर्निर्माणको काम झन्डै 90% सकेको छ। नेपाल भूकम्पीय जोखिमको हिसाबले विश्वको 11औं स्थानमा पर्छ। नेपालमा ठूलो भूकम्प जाने सम्भावना रहेको तथ्य वैज्ञानिकहरूले अनुसन्धान मार्फत औल्याउँदै आएको छ। तर 90 साल र 72 सालको महाभूकम्प भोगिसकेको नेपालले अनुभवबाट सिक्ने कोसिस समेत गरेको छैन। फलत 80 सालको जाजरकोटे लघु भूकम्पले नेपालीहरू थप मारमा परे। यता माननीय ज्यूहरू स्टन्टमै रमाइरहे। कसैले हेलिकप्टर स्टन्ट, कसैले त्रिपाल स्टन्ट त कसैले रेडियो लाइभ स्टन्ट गरेर जाजरकोटको भूकम्पलाई रमिता बनाए। सङ्घ होस् कि स्थानीय तह, कुनै पनि निकाय विपद व्यवस्थापनमा सचेत छैनन् भन्ने कुरा जाजरकोट सहितको पछिल्लो भूकम्पीय घटनाले पुष्टि गर्छ। नेपालले अब पनि नसिके कहिले सिक्ने हो? सत्ता र शक्तिकै भोग विलासामा लतपतिएकाहरूले आम नेपालीमाथि आइलाग्ने जोखिमबारे किन जिम्मेवार बन्दैनन्? उता पार्टीका कार्यकर्ता र समर्थकहरू आफ्ना नेताको गुणगानमा झ्याली पिट्न र घन्टी बजाउन पछि पर्दैनन्। कहिले काहीँ लाग्छ हामी कछुवाको गतिमा भए पनि सायद एक दिन गन्तव्यसम्म पुगिन्थ्यो होला, तर यो भेडा प्रवृत्तिले गन्तव्य कहिले तय गर्ला? पिल्सिएका आम नागरिकका तमाम नेताजीहरूले जनताको वास्तविक मुद्दामा पहल कदमी देखाउने हो कि?